मेरो बुढो चाहिँ फुल अन एङ्ग्रीमा छ, किनभने झगडा पर्यो उसको चाहिँ त्यहाँ टिकट काट्दा।
हामी चाहिँ यहाँ कोरियन मैत्री आएछौँ भक्तपुरमा। हाम्रो चाहिँ इन्सुरेन्सको केही औषधि पाइन्छ कि भन्ने आशले चाहिँ हामी हस्पिटलमा आएको हो होइन। उर्मिलाको अलिअलि चेकअप नि गर्नु थियो, यहाँ भयो भने अब इन्सुरेन्समा हुन्छ कि भनेर आएको। हेरौँ के हुन्छ अब इन्सुरेन्सको लागि। मैले टोकन चाहिँ लिइसकेको छु, अब गर्दै गरौँला, के हुन्छ हेरौँ।
ऊ खोइ त यस्तो कार्ड खोइ।
मसँग छ त्यो, राख न तिमी गोजीभित्र हाल, चाहिँदैन त्यो।
के भयो बुढो? यता हेर त, what happen?
तनाव भयो,
किन?
टोकनै गइसकेको छ,
अब के भन्नुभयो?
फेरि अर्को टोकन लियो।
मान्छेहरू जाडो भएर ऊ त्यस्तो गरिरहन्, मलाई चाहिँ यहाँ गर्मीले हाफ टी सर्ट लाएर बसिरहेको छु। गर्मी भइसक्यो मलाई क्या।
यो अरू केही होइन, बिरामी हुनलाई सङ्केत हो यो। हाफ टी सर्ट लाएर बस्नु
हामी चाहिँ यहाँ अब टिकट काट्नलाई भनेर वेटिङमा छौँ है। मेरो बुढो चाहिँ फुल अन एङ्ग्रीमा छ, किनभने झगडा पर्यो उसको चाहिँ त्यहाँ टिकट काट्दा। सक्यो। म चाहिँ कुर्दा कुर्दा घाम ताप्दा घाम ताप्दा गर्मीले यो लुगा सगा सब खोलेर हाफ लुगामा बसिसकेँ यहाँ। घाम यस्तो छ, यस्तो प्याक छ, ओ my God, पुरै प्याक छ है। त्यहाँ टिकटहरू हुँदैछ, मान्छेहरू आएको आइ थपिँदै थपिँदै लाइन छ। सबिन चाहिँ पुरै यहाँ लाइन बस्दैछ है, रिसाएर डिस्कस गर्यो त्यहाँनिर गएर है। अनि पालो पनि आउनु लाग्यो, हाम्रो 60मा छ, 57 भयो, त्यही भएर लाइनमा छौँ चाहिँ।
जानु पर्यो।
पर्सिदेखि आर्मीको यस्तै गर्दाखेरि मेरो आज टाइमै बकवास भयो।
बकवास हो, मलाई मात्र गल्ती छ रहेछ। म चाहिँ दिनरात लिएर कुदेर हिँड्ने, मलाई झन् मलाई यस्तो रिस उठेको छ होइन। किनभने चाहिँ पहिला टोकन लिएँ, टोकन लिएको लगभग 30जना पछि जस्तो तालो थियो होइन। अनि त्यहाँनिर उर्मिलालाई टोकन दिएर म एकछिन बाहिर गएको थिएँ। उर्मिला त आनन्दले घाम तापेर बसेछ, टोकन गएको त 20जना भइसकेछ आउँदाखेरि त। अनि त्यही पनि लौ नि त भनेर टोकन लिएर गएको, मिल्दैन 20जना क्रस भइसक्यो भनेर भन्यो। अनि फेरि अर्को टोकन लिएँ, फेरि लगभग 50जना पछि पालो थियो। अनि भुरी 50जना पछि पालो भनेपछि अब ल आइहाल्छ नि भनेर लगभग फेरि यस्तै 45 मिनट जति, आधी घन्टा 45 मिनट कुरियो। अनि बल्ल बल्ल फेरि पालो आयो। अनि पालो आएको लाइनमा गएको, त्यहाँनिर ए लाइनमा झगडा मान्छेहरू, पहिला टोकन मेरो रे के रे के रे भन्दै थियो होइन। अनि मलाई त झन् रिस उठिरहेको थियो, मैले त मेरो टोकन आइसक्यो भनेर मेरो चाहिँ ख्वास छिराइदिएँ मैले फर्स्टमै। अनि दिएँ त्यहाँनिर। अनि त्यहाँनिर त भरे त हेरेको त रिन्यू फेल भइसकेको छ इन्सुरेन्सको। हाम्रो फेरि इन्सुरेन्स गर्नुपर्ने बेला भइसकेको छ, फेरि पैसा चुना लाग्ने बेला भइसकेको छ, हामीलाई थाहै छैन। अझै म त एक महिना जस्तो बाँकी नै होला भनेर सोचिरहेको थिएँ। अब यो रिन्यू फेल हो भने चाहिँ यस्तो कस्तो घाटो लाग्छ भने अब चेकअप गर्नुपर्ने छ उर्मिलाको, पुरै पैसा तिर्नुपर्ने भयो अब कति 15-16 हजारको चेकअप होइन। अब यो इन्सुरेन्स रिन्यू गर्नलाई चाहिँ 3 महिना लाग्छ क्या फेरि। अब आज रिन्यू गर्न दियो भने अब 3 महिना अगाडि चाहिँ रिन्यू हुँदैन क्या, अब 3 महिना कुर्नुपर्ने हुन्छ। 3 महिनासम्म चाहिँ अलिक तनावै हुन्छ है, अलिक एक्स्ट्रा खर्च हुन्छ भन्ने कुरा हो, अरू त के हुनु। अनि हामी चाहिँ यो कोरियन हस्पिटल आएपछि चाहिँ हाम्रो यहाँ भाइको एउटा होटेल थियो होइन यहाँनिर होइन। अनि यहाँ चाहिँ दुनोट सुनोटहरू फ्रेस खानेकुराहरू नि पाउँछ।
चिया स्पेसल
अनि चिया चाहिँ स्पेसल रहेछ यहाँ चाहिँ, बुढापाकाहरू मान्छेहरू आएर चिया खाने रहेछ। त्यही भएर हामी चाहिँ त्यही भएर पहिल्यैदेखि हामी खान्थ्यौँ भने त नि।
रहेछ होइन, हामी सधैँ यहीँ खान्छौँ। कति वर्ष भयो हामीले यहाँ चिया खान थालेको? 5 वर्ष।
भयो नि 5 वर्ष भयो, 5-6 वर्ष जति भयो यहाँनिर चिया खान थालेको चाहिँ। आएपछि हामी यहीँ छिर्छौँ, जे होस् लोकल टाइपको मिठो चिया हुन्छ यहाँ होइन त बुढी?
हामीले चाहिँ रिन्यू के अरे इन्सुरेन्स गरेको चाहिँ लगभग 6 वर्ष जस्तो, 6-7 वर्षै भयो होइन। त्यो बेलाको टाइममा चाहिँ हाम्रो बुढानीलकण्ठ नगरपालिकाको चाहिँ इन्सुरेन्स थिएन है। त्यही भएर चाहिँ हामी चाहिँ भक्तपुरमा बस्छौँ भनेर चाहिँ भक्तपुरबाट चाहिँ इन्सुरेन्स गराएको थियौँ होइन। यो वर्षसम्म पनि हामीले भक्तपुरबाटै लास्ट टाइम इन्सुरेन्स गऱ्यौँ, तर यो लास्ट इयरदेखि चाहिँ भनौँ न हाम्रो बुढानीलकण्ठ नगरपालिकाले नै इन्सुरेन्स गर्न चाहिँ हुन्छ भनेपछि होइन, यो वर्षदेखि चाहिँ प्रायःले धेरैले चाहिँ बुढानीलकण्ठबाट चाहिँ इन्सुरेन्स गरेका छन्। अनि हाम्रो त अहिलेसम्म त भक्तपुरबाट गरेका थियौँ, अब यो वर्षबाट चाहिँ हामी पनि बुढानीलकण्ठ नगरपालिकाबाटै गर्छौँ।
अब यो वर्षदेखि
त्यहाँबाट गरियो भने चाहिँ हामीलाई यो कोरियन हस्पिटल चाहिँ आइराख्नु पर्दैन है, यहाँ चाहिँ आइराख्नु पर्दैन। त्यहाँबाट गरियो भने हामीलाई त्यहाँ बुढानीलकण्ठ नगर हस्पिटलबाट चाहिँ रिफर दिनु सहिलो हुन्छ होइन त।
त्यही भएर अब यो पालिदेखि भक्तपुरलाई बाई बाई।
होइन, भक्तपुर पुरै बाई बाई त हुँदैन, मानव प्रत्यारोपण केन्द्र त आउनु पऱ्यो हो।
आउनु पर्दैन, हामी टिचिङमै सार्ने हो।
होइन, आउनुपर्छ, यो उर्मिलाले भनेको मात्र हो होइन। मानव प्रत्यारोपणमा चाहिँ जानै पर्ने हुन्छ, तर यो कोरियनमा चाहिँ खासै आउनु पर्दैन अब भनौँ न। यदि तर त्यहाँ मिल्यो भने है, फेरि त्यहाँ अब तपाईँहरूको पहिल्यै इन्सुरेन्स यताको रहेछ भनेर ल्याङ ल्याङ गरेर मिलेन भने फेरि छुट्टै हुन्छ कुरा होइन त।
मिल्छ मिल्छ।
मिल्छ है, मिल्छ हामीलाई। फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ होइन। घर आइपुगेको उर्मिलालाई चिया खानै पऱ्यो अरे भनेर म चाहिँ अलिकति चिया बनाउनु थालेको छु होइन। अनि मैले इन्सुरेन्सको दिदीलाई, यहाँको बुढानीलकण्ठको इन्सुरेन्स गर्ने दिदीलाई पनि कल गरेँ, नम्बर थिएन मसँग। मैले चाहिँ त्यहाँ वडा कार्यालयमा कल गरेर चाहिँ मलाई नम्बर चाहियो भनेको इन्सुरेन्स गर्ने दिदीको नम्बर पठाइदिनु भयो। अनि मैले उहाँलाई फोन गरेको, उहाँ चाहिँ जे होस् मिलाएर भरे भोलितिर आउनुहुन्छ भन्दै हुनुहुन्छ। इन्सुरेन्स त अब गर्नु पऱ्यो नि त, यो बिरामीको इन्सुरेन्स गरेन भने त बिजोग हुन्छ, झन् तनावै हुन्छ। अब यस्तै छ बिरामीसित चाहिँ हाम्रो चाहिँ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। आजको दिन चाहिँ हस्पिटल गएरै बित्यो भनेर, अब हस्पिटल गएरै बित्यो, काम पनि भएन, तनाव भइरहेछ भने यस्तै छ है। आफ्नो स्वास्थ्य ख्याल राख्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ सिध्याउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते।